सिकिस्त बिरामी हुनुहुन्थ्यो, एक एकछिनमा अक्सिजन दिनुपर्ने अवस्थामा आमा हुनुहुन्थ्यो। महेन्द्रनगरको दुईटा घरहरू जलेर नष्ट भएका छन्। काठमाडौँमा घर चाहिँ त बस्नै नसक्ने गरेर जलेर नष्ट भएको छ, ध्वस्त भएको छ मेरो व्यक्तिगत रूपमा। त्यसका साथसाथै मेरो आमा सिकिस्त बिरामी हुनुहुन्थ्यो, एक एकछिनमा अक्सिजन दिनुपर्ने अवस्थामा आमा हुनुहुन्थ्यो। 24 गतेको दिनमा प्रदर्शनकारीहरूको आक्रमणबाट आमालाई जोगाउनु पर्यो, बिना अक्सिजन नै आमालाई केही समय राख्नु पर्यो, बिना अक्सिजन नै आमालाई अस्पताल पुर्याउनु पर्यो। त्यसले आमाको लङ्समा निमोनिया सुरु भएर केही दिनपछि आमा दिवंगत हुनुभयो। मैले परिवारको सदस्य पनि गुमाएँ। घरहरूको भौतिक क्षतिको कुरा मैले निवेदन गरिहालेँ र त्योभन्दा ठुलो क्षति मैले अर्को पनि बेहोरेको छु, तपाईँहरूलाई थाहा छ। मैले सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र द्वन्द्वपछि 62-63 सालमा तत्कालीन माओवादी र तत्कालीन नेपाल सरकार, 7 दलको सरकार थियो। माओवादीले 10 वर्ष माओवादीसँग सशस्त्र द्वन्द्व भयो। शान्ति वार्तामा मैले वार्ता समितिको सदस्यका रूपमा काम गरेँ। त्यो वार्ता समितिको सदस्यको रूपमा काम गर्ने क्रममा औपचारिक अनौपचारिक रूपले भएका छलफलहरू, त्यसका सम्पूर्ण टिपोटहरू विस्तृत रूपमा मैले एक एक कुरा लेखेर राखेका थिएँ र शान्ति वार्तासँग सम्बन्धित विस्तृत शान्ति सम्झौता बनाउँदाको कुरा होस् या माओवादी लडाकुहरू र उनको हतियारको व्यवस्थापनको सवाल होस् या त्यसका माथि अनुगमन गर्ने र प्रक्रियाहरूका सवाल हुन्, यो सबै दस्तावेजहरू, सबै सहमतिहरू, सम्झौताहरू तयार गर्ने क्रममा सङ्कलित सम्पूर्ण जानकारीहरू, टिपोटहरू र अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक दस्तावेजहरूको सङ्कलन थियो मसँग। त्यो जलेर नष्ट भयो।
The public expenditure reviews.
अन्तरिम संविधान 2063 निर्माण गर्दा म त्यसमा पनि संलग्न थिएँ, त्यसका पनि व्यापक दस्तावेजहरू र अहिलेको संविधान निर्माणको क्रममा पनि म दुईटै संविधान सभामा सदस्य भएर संविधान सभाका महत्त्वपूर्ण समितिहरूमा बसेर काम गर्ने अवसर पाएँ। त्यसका टिपोटहरू, त्यसका सङ्कलनहरू, त्यसका दस्तावेजहरूका सँगसँगै झन्डै 5000 जति पुस्तकहरूको सङ्कलन थियो, ऐतिहासिक दस्तावेजहरूको सङ्कलन थियो, त्यो पनि सबै मेरो ध्वस्त भएको छ। तर मैले यो कुरो मेरो हानि भयो नोक्सानी भयो भनेर भन्नका लागि साथीहरूलाई आग्रह गरिराखेका होइन। मलाई चाहिँ त आयोगबाट पनि जिज्ञासा भएको छ, तिम्रो क्षति भएको कति छ अनि त्यो क्षतिको रिपोर्ट गरेको छ कि छैन, त्यसमा कारवाही भएको छ कि छैन भन्ने जिज्ञासा भएको हुनाले मात्रै मैले आग्रह गरेको। मैले मेरो आफ्नो व्यक्तिगत क्षति जुन पनि मैले क्षति भने त्यो क्षतिलाई मैले गौण ठानेको छु, किनभने राष्ट्रिय क्षति नै यत्रो भएको छ कि मेरो व्यक्तिगत क्षतिको कुनै अर्थ छैन। त्यसकारण मैले आफ्नो क्षतिलाई मैले क्षतिका रूपमा मानेर मेरो ठुलै क्षति भयो भन्न खोजेको बिल्कुल होइन। राष्ट्रका भौतिक संरचनाहरू ध्वस्त भएका छन्, धेरै ठुलो मानवीय क्षति भएको छ, मानिसहरूको मैले अघि नै भनिसकेँ मृत्यु भएको छ। सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, उद्योगी व्यापारीका उद्योग व्यापारका प्रतिष्ठानहरू, कार्यालयहरू, मानिसहरूका व्यक्तिगत घरहरू, राष्ट्रपति भवनदेखि संसददेखि सर्वोच्च अदालत र सिंहदरबारको कुरा गरिसके। यत्रो ठुलो क्षति र यत्रो ठुलो राष्ट्रिय भौतिक क्षति र मानवीय क्षति भएको विषयलाई मैले मेरो क्षति बिल्कुलै गौण हो, नगण्य हो, के पनि होइन, मैले त्यसलाई कुनै क्षतिको रूपमा लिएको छैन। खालि यो जिज्ञासा उठेको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको। मैले यति निवेदन गरेँ। यसका सँगसँगै एक दुईवटा अरू विषय जुन मैले आज आयोगलाई लिखित रूपमा दिएको छु त्यसका बारेमा निवेदन गरेर म साथीहरूलाई धन्यवाद भन्न चाहौँला। एउटा विषय यो स्थानहरूको विषय छ। आजभन्दा झन्डै 3 महिना पहिला म लगायत के मानिसहरूलाई